धेरै टाउको दुखाउनु पर्दैन भन्ने उहाँको सामान्य उत्तर छ। यो सामान्य उत्तर होइन। कुलमान घिसिङको प्रश्न भनेको चाहिँ यो सरकार बनेदेखिकै कुरा हो र आज प्रत्येक नेपाली जनताको चासोको विषयको कुरा हो। यो देशभक्ति र देशमा परिणाम दिने एउटा प्रशासकको कुरा हो। त्यस कारणले यो कुरा सजिलो छैन, यो धेरै जटिल छ, यो धेरै ठुलो मूल्य चुकाउनुपर्छ सरकार पक्षले।
तर फेरि सत्ता पक्षले भनिरहेको छ कि अब एउटा कर्मचारी सामान्य रूपमा चाहिँ बहिर्गमन हुँदाखेरि या बर्खास्त हुँदाखेरि चाहिँ यति धेरै रोइ कराई अनि प्रधानमन्त्रीकै जवाफ मागेर चाहिँ यो कस्तो खालको नजिर हामी बसाउन लागेको हो भनेर चाहिँ कङ्ग्रेस महामन्त्रीले भन्नुभएको छ भर्खरै।
जुनसुकै परिस्थितिमा पनि संसदबाटै जन्मेको मन्त्री परिषद अर्थात् प्रधानमन्त्री भएको हुनाले संसदले बोलाएपछि उहाँ आउनुपर्छ। यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिएर भाग्न पाइँदैन। त्यस कारणले यो सामान्य कुरै होइन। एउटा कर्मचारी फेरेकोसँग मात्रै सवाल होइन, प्रत्येक नेपाली जनताको चासोको विषय हो। र यो भ्रष्टाचार र सुशासनको विषय जसरी उठेको छ, सुशासनमाथि तपाईँको चाहिँ यो गुल्ली उडाएको हो। त्यसकारण यो साधारण कुरै होइन।
भनेको यसमा चाहिँ फेरि अहिले तपाईँहरूलाई माथि पनि एउटा चाहिँ आरोपको घेरामा लिइँदैछ, कतै चाहिँ प्रचण्डजीले टिआरसीसँग चाहिँ साटे भन्ने कुरा पनि उठिरहेको बेला प्रचण्डजीले आफ्नो डिफेन्स त गरिसक्नु भएको छ, यद्यपि त्यो आलोचना कम भइसकेको छैन। भनेको के वास्तवमा त्यो हुन सक्छ?
यो चाहिँ मिडियाको सार्वजनिक खपत गराउन चाहने मान्छेहरूले केही छिन आफ्नो कुराले भ्रम पार्नुको निम्ति भ्रमपूर्ण कुरा गरेको, त्यो सत्य होइन, भोलि पनि त्यो प्रमाणित हुँदैन।
मान्छे मैले एउटा राखिहालेँ, यो संसद जुन अवरोध छ नि, अहिले चाहिँ कुलमान घिसिङको विषयवस्तु अहिले अदालतमा गइसकेको छ। कङ्ग्रेस महामन्त्रीले पनि अघि भन्नुभयो अदालतमा गइसकेको विषय, अदालतको विषय अब अदालतले टुङ्ग्याउँछ, संसद अवरोध नगरौँ भनेर प्रतिपक्षलाई अनुरोध गर्नुभएको छ। के छ
यो अदालतको विषय होइन, अदालतले विषय त हो, अदालतले तपाईँको आफ्नो ढङ्गले फैसला गर्ला, तर यो विषय आम नेपाली जनताको चासोको विषय पनि हो। सडकमा आज राँको बलिरहेको छ, सडकमा आज टायर बलेको छ, सडक अशान्त छ, जसले ती नेपाली जनताको भावनाको प्रतिनिधित्व संसदले गरिराखेको छ। यो त्यसरी भनेर मात्रै छुट्टिँदैन।
अदालत विषय त अदालतमा गयो, अदालतमा अब विषय गइसकेपछि संसदमा बहस गर्नु कति उचित हुन्छ?
यो असाध्यै उचित भएर नै हामीले विषय उठाएको।
अदालतमा विचाराधीन मुद्दामा अब संसदमा बहस गर्नु नजिर त छैन क्यारे है।
अब यो कानुनी कुरा मात्रै होइन, यो त तपाईँको कानुन सङ्गत गरेको पनि होइन नि कारवाही। जुन ढङ्गले तपाईँको चाहिँ सरकार आफ्नो मैमत्त तरिकाले अगाडि बढेको छ, वास्तवमा यो राजनीतिक प्रतिशोधको कारणले नै उनीहरूले गरेको छ। त्यस कारणले संसदमा आएर प्रधानमन्त्रीले यो जवाफ त दिनु पर्यो। प्रधानमन्त्रीले जवाफ दिइसकेपछि अनि हामी विचार गरौँ, चित्तबुद्ध जवाफ आउनु पर्यो।
प्रधानमन्त्री जवाफ नदिकन चाहिँ त्यसो संसद अवरोध त हट्दैन।
हट्दैन।
अवरोध चलि नै रहन्छ।
हस्, thank you.